अहिले पनि सुनेको छु, जहाजको टिकट काटौँ भनेको काउन्टर खै, हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ भन्ने विश्वास भएछ र कमसेकम टिकट काट्ने ठाउँ खोज्न थाल्नु भएको छ। हाम्रो कार्यभार भनेको हामीले बलिदानपूर्ण सङ्घर्ष गरेर, लामो सङ्घर्ष गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै त्यसको प्रभावकारी कार्यान्वयन गर्ने र त्यस कार्यान्वयन मार्फत आर्थिक प्रगतिको बाटोमा अगाडि बढ्नु हो। त्यसका लागि सुशासन र विकासको महाअभियान आवश्यक छ। त्यही महाअभियानमा वर्तमान सरकार जुटेको छ। यति बेला यस अभियानलाई अगाडि बढाउन हामी यस तेस्रो अधिवेशनमा यहाँ उपस्थित भएका छौँ। यस अधिवेशनमा मैले प्रारम्भमै बोल्ने विचार गरेको थिएँ, तर कतिपय कारणले बोल्न त्यति बेला भ्याइन सकिनँ। अहिले भए पनि हामी अधिवेशनको प्रारम्भमै छौँ र म यस अधिवेशनमा सम्मान्यज्यूहरूलाई स्वागत गर्न चाहन्छु र शुभकामना भन्न चाहन्छु। सभामुख महोदय, हामी अहिले यस आर्थिक वर्षको सरकारको नीति कार्यक्रम र बजेट कार्यान्वयनको अर्धवार्षिक समीक्षामा जुटेका छौँ। हामीले आधा वर्ष पुरा गर्दा आफ्ना अभिभाराहरू के कति पुरा गर्न सक्यौँ, हामीले उद्घोष गरेका नीति कार्यक्रमहरूको कार्यान्वयनको दिशामा अथवा हामीले प्रस्तुत गरेको बजेटको दिशामा, त्यसको कार्यान्वयनको दिशामा कति अगाडि बढ्न सक्यौँ अथवा आजका हाम्रा अभिभारा वहन गर्ने सन्दर्भमा वा कार्यभारको सन्दर्भमा कति अगाडि बढ्न सक्यौँ, त्यसको समीक्षा हामी गर्ने बिन्दुमा पुगेका छौँ। यसै त सरकारले 10 महिना पुरा गरेको छ। यस अवधिको पनि हामी समीक्षा गर्दैछौँ। सरकार आफ्नो काममा सफल वा असफल कामकै कारणले हुने हो। के हुँदा सफल, के हुँदा असफल भएको ठान्ने, यसलाई जाँच्ने कसरी, यसको वैज्ञानिक विधिबाट सफल वा असफल हेर्ने त्यसका सूचकहरू नै हुन् र उपलब्धिहरूका यथार्थ निष्कर्षहरू नै हुन्। सूचकहरूकै आधारमा नीति कार्यक्रम तथा बजेटको कार्यान्वयन सही छ कि छैन, सही ढङ्गले अगाडि बढेको छ कि छैन, हामी ठिक बाटोमा अगाडि बढिराखेका छौँ कि छैनौँ, उपलब्धिपूर्ण ढङ्गले अगाडि बढिराखेका छौँ कि छैनौँ, यी कुराहरूको निष्कर्ष निस्किने हो। समृद्ध नेपाल सुखी नेपालीको सपना मैले देखेँ, हामी सबैले देख्यौँ। हामीले त्यो सपना देखेर कुनै गल्ती गरेनौँ, अपराध गरेनौँ। सत्ता सञ्चालनको जिम्मा पाएकोले देखेको त्यही भिजन लागू गर्ने प्रयत्न गर्नु मेरो र मैले नेतृत्व गरेको सरकारको पनि कर्तव्य हो र अहिले सरकारले त्यही काम गरिरहेको छ। सुखद परिणामको उपभोग हामी सबै मिली गर्ने हो।
रहेका महिलालाई हेलिकप्टरबाट आकस्मिक उद्धार गर्ने कार्यको थालनी गरिएको छ। राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति सन्तोषजनक छ। समस्या देखिएका केही परियोजनामा सरकारले विशेष अनुगमनको व्यवस्था गरिरहेको छ। 2019 को जुन महिनासम्ममा लुम्बिनीको गौतम बुद्ध विमानस्थलमा परीक्षण उडान सम्पन्न हुने गरी काम अघि बढेको छ। आगामी 6 महिनाभित्र पोखरा विमानस्थलको रनवे र एप्रोन निर्माण गर्ने कार्य सम्पन्न हुँदैछ। भेरी बबई डाइभर्सन आयोजनाको 12 किलोमिटर सुरुङमध्ये 2 किलोमिटर मात्र सम्पन्न हुन बाँकी छ। 2019 को अगस्तभित्र यसलाई सम्पन्न गर्ने गरी काम भइरहेको छ। हालसम्म सम्पन्न भएको 10 किलोमिटर सुरुङमध्ये 7 किलोमिटर सुरुङ यही सरकार बनेपछि भएको निवेदन गर्न चाहन्छु म। माथिल्लो तामाकोशी जलविद्युत आयोजना 97.5% सम्पन्न भएको छ। अगस्त 2019 भित्र परीक्षण उत्पादन सुरु गर्ने गरी कार्य भइरहेको छ। 36,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य बोकेको बबई सिँचाइ आयोजनाबाट हालसम्म 26,000 हेक्टर जमिनमा सिँचाइ व्यवस्था भएको छ। सिक्टा सिँचाइ आयोजनामा केही समस्या देखिएका छन्, जुन कुरा यस गरिमामय सदनलाई जानकारी छँदैछ। मेलम्ची खानेपानी परियोजनाको निर्माण कार्य तीव्र रफ्तारमा अघि बढिरहेको समयमा केही समस्या आएको छ र हल गर्ने प्रयास जारी छ। त्यसलाई निकट भविष्यमा हल गरेर काठमाडौँमा पानी ल्याउने काम सम्पन्न गरिनेछ। पूर्व पश्चिम रेलमार्गको विस्तृत परियोजना प्रतिवेदन तयार भई काँकरभिट्टा बुटवल खण्डसम्मको निर्माणका लागि स्रोत सुनिश्चित गर्ने काम जारी छ। बुटवल कञ्चन खण्डको विस्तृत परियोजना प्रतिवेदन तयार भइसकेको छ। काठमाडौँ तराई मधेस फास्ट ट्र्याक निर्माणको प्रगति उत्साहवर्धक छ। मैले भइरहेका कामको साङ्केतिक जानकारी मात्र यस सम्मानित सदनमा चर्चा गरेको हुँ। बनेका नियमावली, सफ्टवेयर एप आदिलाई मैले आवश्यक र स्वाभाविक कामको रूपमा लिने गरेकोले यी विषयहरूमा चर्चा गरिरहन आवश्यक ठानेको छैन। सफ्टवेयरको तयारी र गो डिजिटल वेमा प्रगति भएका छन्, हुँदैछन्। हाम्रा सम्पूर्ण सूचनाहरूको एकीकरण गर्ने र मुलुक र आफ्ना नागरिकहरूको जानकारीको गोप्यता सरकारको सम्बन्धित निकायमा सुरक्षित गर्ने कार्य भइरहेको छ। कामलाई छिटो र प्रभावकारी बनाउन अनुगमनमाथि अनुगमन गर्ने कार्यप्रणाली थालिएको छ। यसलाई अटोमेसन, वेब पोर्टल र एपको माध्यमबाट व्यवस्थित बनाइँदैछ। प्रदेश सरकारसँग ताजा सम्पर्क र राष्ट्रिय गौरवका आयोजनाको निरन्तर अनुगमनका लागि प्रधानमन्त्री कार्यालयमा डिजिटल एक्सन रुम निर्माण भइरहेको छ। डिजिटल एक्सन रुमको सम्बन्धमा केही अफवाहपूर्ण मात्रै होइन, भ्रमपूर्ण मात्रै होइन, असभ्य तरिकाले प्रस्तुतिहरू पनि मैले सुनेको छु। त्यसको सम्बन्धमा वास्तविकता बुझेर बोल्नु वाञ्छनीय हुन्छ र कुनै पनि कुरा ठिकै ढङ्गले प्रस्तुत गर्दा ठिक हुन्छ भन्ने मलाई लाग्छ। यस सम्बन्धमा कानुनी ढङ्गले प्रतिस्पर्धाको बाटोबाट अगाडि बढाउने काम भएको छ र कुनै पनि प्रकारको त्रुटि त्यसमा भएको छैन। केही लाख होइन, धेरै नेपालीले राष्ट्रिय परिचय पत्र यसै साल पाउन सकुन् भनेर राष्ट्रिय परिचय पत्र विभागको नयाँ व्यवस्था गरिएको छ। यी सबै कामहरू राष्ट्र र जनतालाई केन्द्रमा राखेर नै हुँदैछन्। सरकारका प्रत्येक कामलाई संशयको घेरामा तानी जनमानसमा भ्रम र दोष पैदा गर्ने उपक्रम देख्दा मलाई आश्चर्य र दुःख दुवै लागेको छ। यस्तो विषयमा अनावश्यक बहकिनु उपयुक्त छैन। सभामुख महोदय, यी तथ्यहरू यस आर्थिक वर्षमा भएका हाम्रा कामका प्रगतिका सूचक हुन्, जसले हाम्रो यात्रा प्रगति उन्मुख रहेको बताउँछन्। म अन्य केही पक्षमा भएका प्रगतिका बारेमा संक्षिप्त चर्चा गर्ने चाहन्छु। सामाजिक सुरक्षा नागरिकको हक हो। 20 वर्षअघि 75 वर्ष उमेर पार गरेका ज्येष्ठ नागरिकलाई मासिक 100 रुपैयाँ दिँदै सुरु भएको सामाजिक सुरक्षा प्रणालीले यस वर्ष अब प्रारम्भ हुँदैछ। जनता आवास कार्यक्रम अन्तर्गत हालसम्म 17,000 घर निर्माण भई हस्तान्तरण गरिसकिएको छ। हाल 38,880वटा घर निर्माणाधीन अवस्थामा छन्। सभामुख महोदय, म यस सम्मानित सदनमा सरकारको नीति कार्यक्रम र बजेट प्रस्तुत गरिरहेको छैन। साथीहरूले भन्नुभयो खै काम गरेको सरकार देखिएन, न्याय भेटिएन। त्यसैले चौतर्फी आक्रमणबीच मेरो नेतृत्वको सरकारले गरेका थोरै कामको केही चर्चा मात्रै गरेको हुँ। सन् 2018 को 10 महिनामै गत आर्थिक वर्षको पुरा अवधिकै हाराहारीमा पर्यटक नेपाल भित्रिएका छन्। नेपाली पर्यटक व्यवसायीहरूले गत महिना हवाई मार्ग हुँदै 10 लाख पर्यटक नेपाल भित्रिएको उपलक्ष्यमा उत्सव नै मनाएका छन्। हवाई मार्गबाट मात्रै नेपाल भित्रिएका पछिल्लो 2 महिनाका पर्यटकहरूको सङ्ख्यालाई समेत जोड्दा 12 लाख नाघेको छ। यो सङ्ख्या गत सालको यही अवधिको तुलनामा 27%ले बढी छ। यो सरकार गठन भए पश्चात थप 30,000 ग्राहकका विद्युत मिटर जडान गरिएको छ। यस अवधिमा विद्युत चुहावटमा 3%ले कमी आएको छ। यस अवधिमा 10,561 घर परिवारमा बायोगास प्लान्ट, 80,990वटा सौर्य विद्युत प्रणाली र 40,362वटा सुधारिएको चुलो जडान गरी विद्युत सेवा तथा स्वच्छ ऊर्जा उपलब्ध गराइएको छ। नेपाल र भारतबीच ऊर्जा बैंकिङ सम्बन्धित निर्देशिकामा सहमति भएको छ। नेपाल सरकारको अनुरोधमा भारतले आफ्नो ऊर्जा आदान प्रदान निर्देशिकामा संशोधन गरेको छ। यसबाट नेपालमा उत्पादन भएको विद्युत भारत र भारत हुँदै तेस्रो मुलुकसम्म निर्यात गर्ने बाटो खुलेको छ। नेपाल र बङ्गलादेश सरकारबीच विद्युत व्यापार सम्झौता सम्पन्न भएको छ। यस आर्थिक वर्षभित्र निर्माणाधीन विभिन्न परियोजनाहरू सम्पन्न हुने र नयाँ योजनाहरूको शिलान्यास हुँदैछन्। तीमध्ये यही माघ महिनाभित्र झन्डै 6 दर्जन परियोजनाहरू केहीको उद्घाटन र केहीको शिलान्यास सम्पन्न हुँदैछन्। यस क्रममा गत पुस 19 गते उपत्यकाको नदी सफाई गर्ने अभियानको सुरुवात ललितपुरको बालकुमारीमा प्रशोधन केन्द्रको शिलान्यासबाट गरियो। 20 गते पूर्वको रवि रागे भेडेटार सडक खण्डको शिलान्यास गरियो। त्यहाँ विद्युतको पनि शिलान्यास गरियो, शुभारम्भ गरियो। पूर्व पश्चिम राजमार्ग 4 लेनमा स्तरोन्नति गर्न स्रोत सुनिश्चित भएको छ र केही खण्डमा बोलपत्र आह्वान समेत भइसकेको छ। भूकम्पपछि बन्द रहेको कोदारी राजमार्ग आगामी वैशाखबाट सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। रसुवागढी गल्छी सडकको स्तरोन्नति तीव्र गतिमा भइरहेको छ। चालु आर्थिक वर्षमा 25वटा पुल निर्माण सम्पन्न भएका छन्। हाल देशभर 1253 पुल निर्माणाधीन अवस्थामा छन्। पेट्रोलियम पदार्थको सहज आपूर्तिका लागि मेरो भारतको मोतिहारीदेखि नेपालको अमलेखगञ्जसम्म 41 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन निर्माण गर्ने आयोजना मेरो समयमा गरेका थियौँ। त्यो आयोजना तोकिएको सम्पन्न गर्ने गरी काम सम्पन्न भएको छ र त्यसमा नेपालतर्फको खण्ड 28 किलोमिटर, नेपालतर्फको खण्ड 22.8 किलोमिटर पाइपलाइन बिछ्याउने काम सकिसकेको छ। नेपालीको रेल सपनालाई पुरा गर्न बितेका केही वर्षदेखि मैले आफ्नो पहल र प्रयत्नलाई शिथिल हुन दिएको छैन। हाम्रो मुलुकको विकासको लागि रेलवे र वाटरवे गेम चेन्जर हुने तथ्यलाई अफवाहको तुवालो भित्र पुरिदिने प्रयासलाई मैले अभिरुचिका साथ निहालिरहेको छु। मैले स्मरण गरिरहेको छु, कुनै समय पानी जहाजको कागजका डुङ्गा फ्याँकियो, रेलको चर्चा गर्दा रित्ता बाल्टिन लाइनमा राखी कुरा काटियो, कहिले गुडिया रेल लिएर खेलाइयो। अहिले पनि सुनेको छु, जहाजको टिकट काटौँ भनेको काउन्टर खै। हिजो नपत्याउनेहरू समेत आज अब त हुन्छ भन्ने विश्वास भएछ र कमसेकम टिकट काट्ने ठाउँ खोज्न थाल्नु भएको छ।
के गरौँ? मेरो सुझाव छ, रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ। म साथीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। केरुङ काठमाडौँ सहयोगमा पूर्व विस्तृत सम्झौता हुँदैछ। काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग चिनिया सहयोगमा पूर्व सम्भाव्यता अध्ययन गर्न समझदारी पत्रमा हस्ताक्षर।